अनेक न अनेक बहानामा दुःख दिने गर्थे। त्यो अहिले पनि चल्दै आएको छ, कुनै नयाँ विषय छैन। यो हामीले विचार पुर्याउनु पर्छ। श्री राधाकृष्ण भगवानको अब हामी जुटौँ, हामी लागौँ र हामी सबै एकमात्र एक मनका साथ साँच्चीकै हामीले जे उद्देश्य लिएका छौँ, जुन लक्ष्य लिएका छौँ, जुन हामी बोलेका छौँ, जे बोल्छौँ त्यो गर्छौँ, जे गर्छौँ त्यो बोल्छौँ। हाम्रो सिद्धान्त कोटिहोम महायज्ञको यही छ। अब सबैले मन फुकाउँ, अब सबैले उपस्थिति जनाउँ, अब सबैले निमन्त्रणा गरौँ। चितवन जिल्लाको यो विशाल यज्ञ, आहा यस्तो पो यज्ञ, यस्तो पो सप्ताह, यस्तो पो कोटिहोम अथवा यस्तो पो महायज्ञ भन्ने एउटा चर्चा र नजिर बनाउने काम हामी सबैको काममा आएको छ। हामी सबैमा अझ झन् थप जिम्मेवारी, थप एउटा एकजुटताको आवश्यकता यहाँ खड्किएको छ। मैले त्यो महसुस गर्ने मैले अवसर पाएको छु। तसर्थ श्रद्धेय भक्त सज्जन वृन्दजीहरू, यहाँहरूले त्यो लाग्नुहुन्छ, जुट्नुहुन्छ, यो म पूर्ण विश्वस्त पनि छु। अब एक महिना छ, एक महिनामा आनन्दले कथा पनि गर्न भ्याइन्छ, भजन पनि हुन्छ, लीलाहरू पनि हुन्छन्, साधु सन्तका प्रवचन पनि हुनेछन्, गुरुवर्गज्यूहरूको मन्तव्य बाणीहरू पनि हुनेछन्, जीवन जगत र ईश्वरको बारेमा हामीले बुझ्न पाउनेछौँ। र हाम्रो समूह, आयोजक समिति, गुरुवर्गहरू टिम, स्थानीय भक्तहरू कति पनि भोलि जस्तो सुकै अवस्था आउँदा पनि त्यसलाई थेग्न सक्ने र युवा वाचक यहाँहरूले पाउनु भएको छ। तसर्थ यहाँहरूको शिर कहिले नझुक्ने गरी, यहाँहरूको आत्मामा कहिले ठेस नलाग्ने गरी, धर्ममा कदापि आघात पर्ने काम हामीबाट हुनेछैन। यहाँहरूको अगाडि म वचन प्रतिबद्धता दिन चाहन्छु। अन्तिम अवस्थासम्म, कुनै पनि स्थितिसम्म जो अरिङ्गालाई चलाएपछि कस्तो हुन्छ, बारुलाको गोलोलाई चलाएपछि कस्तो हुन्छ, त्यही अरिङ्गाल र बारुलालाई चलाउने काम यदि भएमा यो असह्य हुनेछ, यो सह्य हुने छैन। र साँच्चीकै अब वैदिक धर्मको स्थापनाको लागि, धर्मको स्थापनाको लागि, हिन्दू राष्ट्र फर्किनको लागि र धर्मको शङ्खघोष गर्नको लागि एउटा ठुलो घटना हुन जरुरी छ। त्यही घटनाको कतै सुरुवात त होइन भन्ने मैले यस्तो मानेको छु। एउटा ठुलै घटना यहाँ घट्नुपर्छ। त्यो घटना घटेपछि बल्ल सब एकता हुन्छ। नेपालमा वैदिक कर्मकाण्ड गर्ने मात्र गुरुहरू अहिले बाटोमा ओर्लिने भने कसैले थेग्न सक्दैन। हात हेराउने ज्योतिष गुरुहरू मात्र बाहिर निस्कने भने कसैले थेग्न सक्दैन। तर हामी एकजुट हुन सकेनौँ। एउटालाई बिल्ला गर्दाखेरि, एउटालाई खिसी गर्दा अरू हाँसिदिउँ, मजाक गरिदिउँ, ताली बजाइदिउँ, तर त्यसलाई साथ दिन सकेनौँ। एउटाको खुट्टा तान्दाखेरि त्यसलाई जोगाउन सकेनौँ। त्यही भएर त अहिले हाम्रो स्थिति यो हो। अहिले त्यही भएर त हामी कमजोर बन्यौँ। तसर्थ ठुलै घटना यहाँ घट्नुपर्छ, अनि तब बल्ल एउटा धर्मको स्थापना हुनेछ, सारा व्यक्तिहरू एकजुट हुनेछन्। त्यस्ता व्यक्तिहरू यो गर्दै आइरहेका छन्, थिए, छन् र पछि पनि गर्नेछन्। यो कहिल्यै साम्य हुनेवाला छैन जबसम्म धर्मको स्थापना हुँदैन, जबसम्म आध्यात्मिक वैकल्पिक राज्य व्यवस्थाको स्थापना हुँदैन, जबसम्म हामीले वेदलाई, हाम्रा पुराणहरूलाई, हाम्रा धर्म ग्रन्थलाई, हाम्रा शास्त्रहरूलाई जबसम्म हामीले अनुसरण गर्दैनौँ, आत्मसात गर्दैनौँ, जबसम्म हामीसँग भित्र भएको एउटा वैदिक शक्ति जब हामी निकाल्न सक्दैनौँ, तबसम्म हामी माथि प्रहार हुने नै छ, हामी माथि घात हुने नै छ। अनेक अनेक निहुरा नक्कली व्यक्तिहरू खडा गरेर हामीलाई त्यो दुःख दिइनेछ। यो हामीले राम्रोसँग बुझेका छौँ। श्रद्धेय मेरा आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीज्यूहरू, मेरा श्रद्धालु सम्पूर्ण आम पूर्व मेची महाकाली धर्मलाई माया गर्ने, मलाई नहेर्नुहोस्, व्यक्तिलाई नहेर्नु, धर्मलाई, हाम्रा ग्रन्थलाई, हाम्रो शास्त्रलाई, हामीले गर्न खोजेका उद्देश्यलाई हामीले हेर्न पर्ने हुन्छ। त्यो मैले चाहेको छु। तसर्थ जुन यहाँको आयोजक समिति 108 गुरुवर्गज्यूहरू, मञ्चासीन विशिष्ट पाहुना व्यक्तित्वहरू, र मलाई लाग्छ बाटोमा आएका काँडाहरूलाई सकेसम्म हामी पन्छाउँछौँ, बाटोमा आएका काँडाहरूलाई सकेसम्म हामी पन्छाउने प्रयास गर्छौँ। काँडा आइराख्यो भने यहाँको आयोजक समिति गुरुवर्गहरू बुट लगाएर हिँड्न पनि जान्नु भएको छ। बुट लगाएपछि काँडाको स्थिति के हुन्छ? श्री राधाकृष्ण भगवानको जय राम हरिओम। अलिकति साउन्ड बढाइदिनु प्रभु, थोरै। जय राम। के आयो जमाना, धर्म कर्म हरायो, केले यस्तो गरायो।
के आयो जमाना, धर्म कर्म हरायो, केले यस्तो के आयो जमाना, धर्म कर्म हरायो, जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो।
सबैले जय हो। जय हो। सबैले हातहरू गाउँदै बजाउँदै, आहा, जय गुरुदेव।
सबैले तालीको सेवा गरौँ, हातमाथि।
सबैले हात माथि गरेर नाच्दै जय हो।
के आयो जमाना, धर्म कर्म हरायो, केले यस्तो गरायो। के आयो जमाना, धर्म कर्म हरायो, केले यस्तो गरायो। के आयो जमाना, धर्म कर्म हरायो, केले यस्तो गरायो। के आयो जमाना, धर्म कर्म हरायो, केले यस्तो गरायो। के आयो जमाना, धर्म कर्म हरायो, केले यस्तो गरायो।
हरिओम, ताली बजाउँदै नाच्दै हरिओम। आहा।
हे भगवान, के आयो जमाना, धर्म कर्म हरायो, केले यस्तो गरायो। के आयो जमाना, धर्म कर्म हरायो, केले यस्तो गरायो। के आयो जमाना, धर्म कर्म हरायो, केले यस्तो गरायो।
सापकोटा गुरुवर मञ्च सवारी होला, मञ्च सवारी हुनुहुनेछ।
अगाडि आउनुहुनेछ र सभा अध्यक्ष र नजिकै छिमेकी भारतबाट पनि दिनका निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी नारायण गैरे, सुदीप काफ्ले, पोखरेल, पुष्प तिमिल्सिना, सबै सबै गुरुहरू पण्डितज्यूहरूलाई अगाडि नवीन पनि भन्नुहुन्छ उहाँलाई, कमल चालिसे, निरज तिमसिना, पुरुषोत्तम खतिवडा। यहाँ भिडभाड बढिरहेकोले मैले एकैछिन कृष्ण खतिवडा, प्रदीप ढकाल, इन्द्र ढुङ्गेल, विनोद दाहाल, विमल पोखरेल, सन्तोष रिजाल, विजय।
उहाँहरूको उपस्थिति, उहाँहरूले समाजमा गरेको कर्म यहाँहरू सबैलाई थाहा छ। चाहे राजनीतिमा हेरौँ, चाहे सामाजिक क्षेत्रमा हेरौँ, चाहे कुनै यो समितिमा हुनुहुन्छ र साँच्चीकै उहाँहरूको साथ र सहयोगले आज अत्यन्तै साहस गर्न सक्ने, चुनौतीहरूसँग लड्न सक्ने, कुनैलाई ल्याउन पर्छ भने उहाँहरूको सर्वसम्मतिले मलाई आमन्त्रण गर्नुभयो। पूज्य जसले अरबौं रुपियाँ सामाजिक क्षेत्रमा योगदान दिनुभएको छ आर्थिक सङ्कट र महायज्ञमा। पश्चिमको महाकाली होस्, विभिन्न जिल्लाबाट हामीलाई हेरिरहनु भएको छ यतिखेर। गुरुहरू कोही पछाडि पर्नु भएको छैन। हेर्नुहोस्, अहिलेसम्म मलाई त्यो सुन्नमा आएको छैन। यति धैर्यता, यो संस्कार भटारो हान्ने गरिन्छ, किनकि केही झर्ला र खाउँला भनेर। केही न थुक्न खोज्दाखेरि आफ्नै अनुहारमा थुक पर्छ भन्ने कसैले सम्झेन। अहिले टेलिभिजनमा हेरिरहे अचम्म लाग्दो एउटा दृश्य, एउटा परिकल्पना, यस्तो अचम्मता देखिन्छ यो संसार, यो नेपालमा राखेका छन्। जहाँ जहाँ एउटा सत्यता अगाडि बढ्दैछ त्यहाँ त्यहाँ एउटा विनाश, एउटा मनमा कुण्ठित र कुसित भावना राख्नेहरू।